यो चाहिँ मेरो बर्गर कत्रो ठुलो छ, मुख पनि पुग्दैन। सो गाइस, यत्रो भिजेर आएर अनफर्चुनेटली मैले रेसै गर्नु पाइनँ। रेस गर्दा तिमीहरू
एक्लै
So hi, hello everyone, good morning to Great Chhetri and welcome back again in my YouTube channel. So guys, अहिले चाहिँ म सिलगढी जाँदैछु मेरो म्याराथनको लागि है। अनि मजा हुन्छ। यो 2021 को मेरो फर्स्ट म्याराथन हुन्छ यो। अनि लाइक म एक्साइटेड छु, तर मेरो जिउले साथ दिएको छैन। I'm a bit sick है। मलाई सर्दी खोकी अनि टाउको अलिक दुखिरहेको छ, तर कोरोना होइन, त्यस्तो केही होइन। सो अहिले चाहिँ साथीहरू चौपतीमा, एकजना चौपतीमा, अरू दुईजना चाहिँ उता मालबजारमा पर्खिरहेको छ। अनि बसमा हामी जाने। पानी परिरहेको छ नि त अहिले। सो पानी परेर हेर्नु सक्नुहुन्छ होला, बिजोग भइरहेछ, पुरा पानी परिरहेछ। म पनि अलिक भिज्नु त भिजिसक्यो, बट स्टिल केही बात छैन है। भोलि हो म्याराथन, बट हामीले आज जानुपर्छ अनि रेजिस्टर पनि गरिहाल्नुपर्छ, किनकि भोलि त मर्निङमा 5-6 एएममा म्याराथन स्टार्ट हुन्छ। सो त्यही लागि अहिले एकछिनमा भेटौँ है। अहिले चाहिँ हामी बसमा चढिसकेका छौँ। हामी चारजना छ है। एक, दुई, तिन, अनि म मिलाई चारजना। पुगेर होला त, ओ भाइ, भन न त अन्त खोइ। पानी परेर बिजोग भयो होइन, तर पनि मजा आउँछ अब।
यो पानीले गर्दा पानी आएको, राति सर सुनेको त।
सिलगढीमा रमाइलो गर्नुपर्छ अब।
खराब मान्छे।
पानी परेर चाहिँ बिजोग भयो होइन, बट स्टिल रमाइलो गर्नुपर्छ सिलगढीमा। Siliguri is on the way है, मतलब हामी चाहिँ अन the way Siliguri होइन।
मास्कहरू बोक्यो होला नि केटाहरू?
बोकेँ। अहिले चाहिँ फिलहाल हामी बसमा छौँ अनि ट्राभलिङ टु सिलगढी है। यहाँ त्यस्तो फट्टाहरूलाई हामी लिएर हिँडिरहेको छ, क्यान्डी क्यान्डी भन्ने अरे।
अहिले अटोग्राफ लिन आउँछ मान्छे।
जाडो चाहिँ थरथर काम्रा है भन्ने क्या।
चाहिँ हामी वीरपाडामा अलिक माइनस गर्नु, सर्ट गर्नु उत्रेको थियो। अहिले हामी फिलहाल राइट now हामी वीरपाडामा छ। अन्त अब चाहिँ फेरि बसमा चढेर 5 मिनटको लागि बस रोक्दो रहेछ नि त यहाँ, होइन? सो गाइज, अन्त अहिले चाहिँ हामी बाख्रीकोटमा आइरहेको छौँ है। बाख्रीकोट पुगेछ। लाइक जाडोले गर्दा मलाई चाहिँ अलिक चिसोमा छेउमा बसेको थियो, अनि जाडो लागेर चाहिँ यो रेनकोट लगाएर बसिरहेको। पानी परिरहेछ कि मजाले, स्टिल पानी परिरहेछ। खै अन्त अब अझै कति टाइम लाग्छ सिलगढी पुग्ने? उतासम्म पानी परिरहेछ, मुसलत परिरहेछ आज पानी। त्यो माथि सर्दी लागिरहेछ मलाई। अनि गाइस, फाइनली हामी सिलगढीमा आइपुगेछौँ होइन। बसमा बसेर बसेर एकदम जिउ टाइट भयो, त्यही माथि होइन सर्दी लागेर कस्तो भइरहेछ।
ढाँटेको।
यो उहाँ पेचा यो फुस्के मान्छे हो। सिलगढी पुग्यो। अब चाहिँ हामी उयो म्याराथनको लोकेसनमा जाँदैछ। अहिले चाहिँ फिलहाल हामी अटोमा छ।
हामी सेवक मोडमा छ यहाँ, यो सेवक मोड जस्तो तपाईँले हेर्न सक्नुहुन्छ। अब यहाँबाट चाहिँ बागडोग्रा जानेपट्टि साइडपट्टि बस पक्रिने अरे, अनि अब त्यही गर्दैछौँ हामी। तर हामी अब यति थाहा छैन नि त यताको बाटोहरू कि, त्यो अलिक कन्फ्युजन हुँदैछ हामीलाई पनि।
उतापट्टि उतापट्टि।
सो हामीले चाहिँ अहिले बस लिइहाल्यो है, बसमा हामी चढ्यो अनि बागडोग्रा साइडपट्टि हामी जाँदैछ। कहाँ हो एक्ज्याक्टली थाहा छैन, खलासी र ड्राइभरलाई भनेर त्यही जग्गामा रोकाउने अन्त हामी उत्रिने। पहिला चाहिँ मेन हामी जे कामको लागि आएको त्यो गरिहालौँ न, अनि बादमा चाहिँ हामी घुम्ने भनेर सोचिरहेको छ सिलगढी अलिक। अब होइन कति टाइमको बाद आएको घुमौँ न भनेर। अन्त हामी यहाँ शिव मन्दिर यहाँ भन्ने जग्गा चाहिँ पुगिसकेको छ, फ्लाइओभरको तल अरे, यता छ अगाडि। सो त्यहाँ अहिले हामी हिँड्दैछ। अब थाहै छैन जग्गाहरू राम्ररी आएको छ। अब तर उनीहरूसँग कन्ट्याक्ट गर्दै आउँदैछ हामी। अब जाउँ न पहिला है।
त्यसलाई चाहिँ उयो भएछ है।
अल्छी लागिसक्यो यहाँ। यता चाहिँ हामी यहाँ रेजिस्ट्रेसन गरिहाल्यो हामीले होइन। अनि रेजिस्ट्रेसन गरेर चाहिँ अहिले चाहिँ एकदम खावादावा गर्नु गएको, भोक लागेको छ क्या। अब हेरौँ यता के के छ, यताको छेउछाउमा के के छ अन्त गएर खाइहालौँ न पहिला। सो अहिले चाहिँ हामी होइन सिटी सेन्टर जाने प्लान गरिरहेको छ, अनि सिटी सेन्टरपट्टि नै लागिरहेछ। फिलहाल मेन हाइवेमा छ, हामी त्यहाँ रङ साइडमा छ, त्यसलाई अब आफ्नो राइट साइडपट्टि जाँदैछ, त्यहाँबाट चाहिँ हामी जाने। अनि ऊ हामीले ब्रोलाई पनि भेटेको छ है, हाई भन्नु न त ब्रो। सो ब्रो सिलगढीकै रहेछ, सो म्याराथनमा भेट्यो है, अनि साथी पनि भयो। अनि म्याराथन अब भोलि अब हामी सँगै कुद्ने हो, सो मजा आउँछ। हामी चाहिँ अहिले ल्याम्बोर्गिनीमा छ। ओ देव, ल्याम्बोर्गिनीको सफर कस्तो लाग्दैछ?
अरे BMW दामी, बम्पर त थाहा पनि पाउँदैन, ल्याम्बोर्गिनी भन्दा मात्र एसी।
एसी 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 नि जहाँ पाइ त।
बाप्रे, हाम्रो पाइलट अङ्कल हुनुहुन्छ।
वाह, रे स्टाइल छ त अन्त राउडी रातो छ त अन्त अङ्कलको स्टाइल त। वाह, जुङ्गा फेरि। सो फाइनल गाइज, हामी चाहिँ अहिले सिटी सेन्टर पुगिसकेको छ। तपाईँ हेर्न सक्नुहुन्छ होला हाम्रो पछाडि यही सिटी सेन्टर है। कति टाइमको बाद आएको हामी पनि सिटी सेन्टर, अनि मजा आउँछ। अहिले चाहिँ हामी पस्दैछ भित्र, अनि मजा आउँछ, रमाइलो।
त्यही दिएको
सिटी सेन्टर पस्नुभन्दा अगाडि चाहिँ सेनिटाइज अन्त चेकिङ सेकिङ सबै हुँदो रहेछ यहाँ। यो चाहिँ राम्रो गरेको छ। अन्त बडी टेम्परेचर पनि चेक गरिदिँदो रहेछ। हाम्रो देव साथीको मास्क चुटेर यतापट्टिको डोरी त्यही लगाउँदैछ। सो अब हामी इन्टर हुँदैछ सिटी सेन्टरमा, अनि एन्ट्री भइसक्यो। सो यो सिटी सेन्टर सिलगढीको आफ्टर लङ टाइम है।
अफगानिस्तानको।
ए मजा आउँछ। औ मजाको बनाएर छ हेर न त्यहाँ।
ओ त्यस्तै गर्नु नि त ल।
हाम्रो ब्रोहरू यता छ है, मजाको है। सो अहिले चाहिँ हामी वासरुम गएर हल्का फ्रेस भइहाल्यो है, मुखसुख धुयो ओऱ्यो। अनि अहिले चाहिँ हामी यहाँ हल्का घुम्दैछ city centre with my friends. अनि दुईजना चाहिँ उतापट्टि छ। सो अब हल्का घुमिदिउँ न है। कति टाइमको बाद चाहिँ कति भनिसकेँ मैले। सो अहिले चाहिँ हामी यहाँ सिटी सेन्टरको बाहिर आएको छ खाना खानु, मिन्स हाम्रो लन्च हो यो चाहिँ। बिरयानी खाँदैछ हामी। कसरी खाने?
कसरी प्लेट उठाउने?
दमकिला
उहाँ हेर हौ।
ए हुन्छ हुन्छ। सो दह्रो मजा आउँछ अब चाहिँ यहाँ। बिहान चाहिँ राम्ररी खाना खाएको छैन नि त हौ। सर्दीले मेरो स्वर पनि कस्तो भइरहेको छ हौ।
बिहानदेखि केही खाएको छैन भन न। राम्रो हुनु पऱ्यो नि त यार।
खाना साना खाएर दाइ गरेर डाम डिम भएर चाहिँ अब फेरि हामी पस्दैछ यता सिटी सेन्टर। अब चाहिँ हल्का घुमाइ फिराइ फोटोसोटो होइन।
4 प्लेट खाइदिएको तिमीले बिरयानी।
मेरो अरे कम्ती हो त्यो, कम्ती।
आम्बो,
देवले 5 फेरि नि,
ल मैले 9 हानिदिएको।
अभी त मैंने शुरू किया। सो आजको फोटोहरू हेर्नु छ भने चाहिँ तपाईँहरू इन्स्टाग्राममा गएर चेक गर्दा हुन्छ मेरो है।
5 प्लेट खाइदियो।
इन्स्टाग्रामको लिङ्क म बायोमा दिइराख्छु, मेरो डिस्क्रिप्सनमा दिइराख्छु मतलब। सो अहिले चाहिँ हामी अहिले माथि यो हन्टेड हाउस जुन चाहिँ यहाँ छ चाहिँ ए मजाको भएर कस्तो सिटी सेन्टरको त्यो देखाउन आएको। त्यो पछाडि ग्राफिटी राम्रो गरेको छ। यता हो कि यो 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 सो आइपुग्यो हामी।
कता हो? यता होइन,
म तपाईँलाई यो हो हाउस अफ फियर भूत जाने हो कि यहाँबाट पस्छ होइन, अनि यताबाट निक्लिन्छ।
टिकट कति? 70 रहेछ।
सो हाम्रो तिनजना केटाहरू जाँदैछ होइन, म चाहिँ नगएको, अलिक टाउको पनि दुखिरहेको छ, त्यही माथि डरले होइन कि मतलब पहिला नै म गएको। अनि यिनीहरू जाँदैछ, म उनीहरूको एक्सपिरियन्स सोध्छु ल हो, एक्सपिरियन्स ल भित्र कस्तो हो, आधी बाटोबाट फर्केर नआउनु। सो यो हो तपाईँको सेकेन्ड या थर्ड फ्लोर हो, यो second floor house of fear भूत बङ्गला। जाऊ न जाऊ, मजा आउँछ। मलाई पनि पस्नु मन लागिरहेछ कि, तर टाउको नै मेरो एकदमै दुख्दैछ त, अलिक जिउ पनि सन्चो छैन कि मेरो, त्यो लागि म पसेको छुइनँ। साथीहरू पस्दैछ, यिनीहरूको एक्सपिरियन्स सोधौँ न। सर्दी पनि पुरा लागिरहेछ, टाउको पनि पुरा दुखिरहेछ कि, त्यो लागि म नपसेको। नेक्स्ट टाइम म अन्त पस्छु केटाहरूसित। ए हाम्रो दलसिंहको बहादुर शेरहरू जाँदैछ अहिले होइन। सो जाऊ जाऊ गाइज, तिनजना हो, तिनजना ल, उनीहरू तिनजना मात्रै हो। जाऊ एक्सपिरियन्स गरेर आऊ, दाँतमा पनि सेनिटाइजर लगाएर जाऊ।
आफ्नो टिकट पर्दैन। ए बोजू
देव देव लो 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 जाऊ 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 जाऊ। गए हाम्रो केटाहरू, गयो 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 गयो। उनीहरू अहिले निक्लिन्छ, अन्त म उनीहरूको एक्सपिरियन्स क्याच गर्छु ल, कस्तो हुन्छ के हुन्छ के भन्छ है। म चाहिँ अलिकति जिउ सन्चो छैन कि, त्यहाँदेखि नगएको। I'm waiting है, I'm waiting ल, कस्तो केटाहरूको एक्सपिरियन्स हुन्छ भित्र हेरिदिउँ न है। सो यहाँ पर्खिरहेको छु, उनीहरू यो एक्जिट गेटबाट आउँछ नि त, एक्सपिरियन्स तिनीहरूको क्याप्चर गर्छु म। कस्तो लाग्यो, कस्तो लाग्यो?
त्यस्तो खतरा, त्यस्तो केही लागेन, त्यस्तो केही खतरा लागेन।
कस्तो लाग्यो त?
केटाहरू लाइट बल्दैन।
ए लाइट बाल्यो? कहाँ लाइट बालेको त अन्त? कहाँ लाइट बालेको त अन्त तिमीहरू?
एक्लै गएको मान्छे
मजा लाग्यो नि?
ठिकै छ, जो जो
जो जो जो। अहिले चाहिँ फिलहाल हामी सिटी सेन्टरको टपमा छ है। अनि यहाँ गेम स्टोर मिन्स स्पोर्ट्सको के रहेछ, साइकल हेर्नु न, आमामामामा खालि गियर सिस्टम हेर्नु न है।
ओ ब्यागहरू ओ ब्यागहरू
यो साइकल बास्केटबलको यहाँ हेर्नु, टाइगर पोस्ट, प्राइस हेर्नु न, प्राइस यस्तो महँगो छ क्या। टेबल टेनिस कोर्टहरू कत्रो स्टोर हो, आमामामामा। यो चाहिँ टेन्ट हाउस पनि रहेछ, दामी दामी। So guys, we are in the largest sports shop maybe है, एकदम दामी छ गाइस यहाँ।
हो
त्यस्तो लार्जेस्ट छैन तर यहाँ आजको लागि चाहिँ एकदम बवाल। ल स्निकर्सहरू हेर्न सक्नुहुन्छ, जर्सीहरू है, एकदम दामी।
त भनेको
कत्रो लार्जेस्ट स्टोरेज छ यार यहाँ, आम्मामा त्यो एन्डसम्म छ। कत्रो यहाँ चाहिँ आर्मी ड्रेस मिन्स अल सबै पाउँदो रहेछ हौ यहाँ नि। डाङडुङ ड्रेस, क्याप्स भयो तपाईँको,
Each and everything.
अनि like bags, umbrellas, sneakers, pad. साँच्ची भन्छु कि यो सोरुम चाहिँ बब्बाल लाग्यो क्या मलाई, बब्बाल। लाइक एभ्रिथिङ छ कि, जे जे चिज निड हुन्छ नि एभ्रिथिङ छ कि, बब्बाल छ यो चाहिँ, राम्रो लाग्यो क्या एकदम। साइकल हेलमेटहरू हेर्नु न। अब अहिले फिलहालमा इन्जोय गर्दैछ हामी पनि है। सिटी सेन्टर एकदम दामी दामी छ।
हेलमेट
त्यो यसको हो पार्टनर, स्केटबोर्डको हो सायद, स्केटबोर्डको हो, सबै कुरोको रहेछ हौ। साइक्लिङ, स्केटबोर्ड, प्याड्सहरू।
playground playground
अहिले म तपाईँहरूलाई यहाँको हेभेन देखाउँदैछु है, हेर्नुहोस्। मेरो लागि त हेभेनै हो। क्या डेन्जर डेन्जर साइकल छ यार, अम्बो।
rock rider
यहाँ चाहिँ हेलमेट्सहरू हेर्नुहोस् न साइकलको, क्या बबाल बबाल छ है। प्राइस ट्याग पनि यहीँ दिइरहेको रहेछ, प्लस ह्यान्ड ग्लोभ्सहरू यहाँ रहेछ,
700 रुपियाँ गरायो।
पम्पर, मिनी पम्पर पनि रहेछ है साइकलको लागि, सबै एभाइलेबल छ के। यो अब चाहिँ हामी घुमिसक्यो है।
अनि चाहिँ अब हामी यहाँबाट चल्दिने निक्लिने। राइट now हामी चाहिँ बाहिर निक्लिसकेको छौँ स्टोरबाट। स्टोर त तर दामी छ है, एकदम बबाल हो क्या त्यो भनेर बबाल है सबै कुरो। नेक्स्ट टाइम आयो भने म अरू चाहिँ होइन स्केटबोर्ड चाहिँ लिन्छु क्या यहाँबाट चाहिँ। Right now we are in the ground floor of City Center है। हामी चाहिँ ग्राउन्ड फ्लोरमा छ अहिले। अनि यहाँ यतिकै घुम्दै फिस स्पा पनि रहेछ है, यो चाहिँ स्पा हो। अनि ग्राउन्ड फ्लोरको चाहिँ अलिक यस्तो देख्छ है। सो अन्त फिलहाल अहिले चाहिँ म बाहिर आइसकेको छु सिटी सेन्टरको। अनि यहाँ यतिकै बसिरहेको अहिले दिदीहरू आउँछ अरे, उनीहरूसँग यहाँ घुम्छु। अनि साथीहरू चाहिँ उनीहरू रुममा जान्छ उता, म चाहिँ दिदीहरूसँग उता रुममा अर्को रुममा जान्छु, किनकि मेरो जिउ अलिक सन्चो छैन त। अनि उता मलाई यति राम्रो लागेन बसाइ दसाइ जुन चाहिँ उनीहरूले गरेछ, त्यही लागि दिदीहरू कहाँ गएर अब त्यही दबाई सबाई खानु पऱ्यो भोलि रनिङको लागि। अनि सर्दी पनि बन्छ, नाक पनि बन्छ, टाउको पनि दुखिरहेको छ, त्यही लागि। मेरो साथीहरूलाई दुःखद अलविदा भन्दैछु, तिनजना 1 2 3लाई। अब भोलि डाइरेक्ट मर्निङमा भेट्ने उता सिधै, मतलब जहाँ म्याराथन हुँदैछ त्यहाँ। अनि फाइनली आइपुगेछ दिदीहरू, यिनीहरू पुरा टाइम लाउँछ हौ, केटी मान्छेहरू हो त एकदम।
हामी मेकअप गर्दैन तर पुरा टाइम लाग्छ।
पुरा गर्दैन, बहुत मेकअप गर्छ यहाँ बसेर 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 थाकिसकेँ म। जिउ पनि सन्चो नभएर, नत्र म केटाहरूसँग उता गइहाल्थेँ।
एउटा यता यता।
अर्को एटिएममा गएको छ, अर्को फेरि सेल्फी खिच्नु हुँदैछ। सो दिदीहरू चाहिँ यहाँ फेरि स्टोरमा पसेको छ यहाँ अहिले, उनीहरूले लुगाहरू किन्ने अरे के के होइन, त्यही लागि। मेरो चाहिँ हालत खराब भइसक्यो यहाँ उनीहरूको लुगा सपिङ गरे गरे फेरि।
सामान किन्नु त भाइ, यो किन्देऊ त।
यसको काम दाम छैन, नभन्नु होला म भिखारी छु। सो गाइस अहिले फिलहाल फाइनली म यहाँ दिदीहरूको रुममा आइसकेको छु। अन्त म चाहिँ अहिले रेस्ट गरेको, दिदी पनि भर्खर आएँ। उफ, दिदी पनि ड्युटीमा जानुभएको थियो, सो भर्खर आएँ। साथीहरूकोमा बिजोग भइरहेको छ हेर नि, राम्ररी सुत्ने जग्गा नभएर होइन। तर धन्न यहाँ दिदीहरू थियो भने आएँ, त्यही माथि म अलिक बिमारी छु, मलाई गाह्रो पर्थ्यो नि त्यहाँ बसेको भए। दिदीहरूले मेरो केयर गरिदिन्छ। लाइक टाउको र सर्दी चाहिँ एकदमै भयङ्कर लागिरहेछ, जिउ पुरा विक भइरहेछ कि। एकछिनमा भेटौँ है। सो गाइस भर्खर भयो फ्रेस भएँ होइन, मुखसुख धोएर नाक बन्द भइरहेछ मेरो, स्वर पनि कस्तो। अन्त मैले खानु लागि चाहिँ यो पेस्ट्री ल्याएको थियो, अन्त दुईवटा डोनट्स ल्याएको थिएँ। एउटा डोनट्स चाहिँ अहिले खान्छु, एउटा डोनट्स चाहिँ भोलि बिहान रनिङ गर्नुभन्दा अगाडि खान्छु। सो यहाँ चाहिँ मैले होइन दिदीले केएफसीबाट अर्डर गरिदिएको थियो। यो चाहिँ बर्गर, यो चाहिँ पेप्सी, तर खानु हुँदैन मैले, नत्र बिमारीले शेष हुन्छ। सो म यो खालि बर्गर खाँदैछु, अरू चटनी पनि केही खाँदिनँ, खालि बर्गर मात्रै अनि पानी। अनि यसको भित्र के के हुँदो रहेछ, यो भित्र पनि छ नि, यो भित्र पनि के के रहेछ हौ, ए होस् यिनीहरू। सो यो चाहिँ मेरो बर्गर कत्रो ठुलो छ, मुख पनि पुग्दैन। आमा, मेरो चाहिँ आज दिदीहरूको रुममा आएर बर्थडे भइसक्यो, birthday. So guys good morning everyone है। सो यो मेरो बिप नम्बर भन्दा हुन्छ। सो मेरो जिउ अलिक सन्चो पनि छैन होइन, बट स्टिल म्याराथन त गर्नु पऱ्यो। प्लस अहिले पानी पर्दैछ मेन चिज कि, नत्र अघि नै स्टार्ट हुन्थ्यो म्याराथन होइन, पानी पर्दैछ त्यसले गर्दा यहाँ के चाहिँ भइसक्यो, पानीले नै मेन प्रब्लम गरिसक्यो कि। हेर्नु न पानी परिरहेछ, बट स्टिल क्या अब कमिटीको मान्छेहरूले अलिअलि पानी पर्दा नि कुदाउने भन्दैछ अरे साथीलाई होइन। म पनि जाँदैछु त्यही लागि, दिदीको साथीले मलाई छोडिदिन्छ वहाँसम्म। अनि लाइक त्यस्तो त राम्रो होइन नि, पानी परेको बेलामा कुदाउनु राम्रो होइन। बाइचान्स अहिले सिचुएसन राम्रो छैन अनि पानी पर्दा पानी परेर कुदाउँदा बाइचान्स बिमारीहरू भयो भने उनीहरूले मेडिसिन खर्च त दिने होइन। अन्त अलिक रोकेर होइन, एटलिस्ट 7 बजी कुदाऊ, तर पानी चाहिँ रहोस् न होइन। पानी परेको बेलामा कुदाउने भन्छ, त्यसो चाहिँ राम्रो भएन क्या होइन। कमिटीले त्यो चाहिँ राम्रो गरेन कि पानीमा कुदाउने भनेर भन्दैछ अरे, त्यो चाहिँ राम्रो गरेन। सो अहिले चाहिँ अब म निक्लिन्छु। स्वर पनि पुरा खराब भइरहेको छ अलिक। यहाँ दिदीहरूकोमा बसेर जिउ अलिक सन्चो भएको थियो, तर जिउ अलिक खराब पनि खराब हुन्छ। अब हेरौँ, ब्यागहरू लिएर जान्छु उता उताबाट कल्टी हानिदिइहालौँ भनेको। सो अहिले एकछिनमा भेटौँ न है। सो गाइस, लाइनमा लागिसक्यो अरे, ढिलो भयो मलाई पनि होइन। अब अझै 20 मिनट जति बाटो लामो छ, छिटो गइहाल्छु। अहिले चाहिँ हामी निक्लिँदैछौँ। सो गाइस, यत्रो भिजेर आएर अनफर्चुनेटली मैले रेसै गर्नु पाइनँ। रेस अलरेडी स्टार्टेड भइसकेको छ, मतलब एन्ड पनि भइसकेको छ। मैले सोचेको थिएँ 1 किलोमिटर जति छोडेको छ भने पनि म स्टार्टिङ यही गर्छु भनेर, बट खतमै त भयो। फर्स्टमा आइ त सकेँ, अब कुदेर नि के गर्नु। मेरो लकै ब्याड लक छ गाइस, आज त लकै मिलेन। त्यो साथीहरू चाहिँ सबैजना कुद्यो।
कहाँ गयो देवहरू त?
पानीमा भिजी भिजी आएको मेरो केही न काम भयो। हाम्रो केटाहरू कुद्यो, राम्रो भयो। अहिले अन्डा खाँदैछ, फल। बट म कुदेन होइन, पानीमा पनि भिज्यो। मेरो चाहिँ आज एकदमै ब्याड थियो क्या डे, भिजी पनि हाल्यो, कुद्नु पनि पाइनँ। तर
कुदेन, बहुत राम्रो भयो। बिमारीमा कहाँ हो?
बट मेरो गल्ती छ है त्यसमा। सो केही बात छैन है, केही बात छैन।
হাঁসখোয়া থেকে আসছে Bishal Tigga. Top 8, top 8 medal দিচ্ছে আমাদের সুকুল রজত।
फाइनली हाम्रो आजको सिलगढीको सफर यहीँ कम्प्लिट भएको। अहिले हामी चाहिँ घर रिटर्न हुँदैछ। म्याराथनको चाहिँ सफर खतम भएको सिलगढीको होइन, सिलगढी त आइराख्ने हो। के साह्रो ह्यान्डसम भएको हाम्रो देवता।
नाइस, के हाने पार्टनर? जाउँ।
ए।
सेकेन्ड हाने देवले, सेकेन्ड हानेको देवले।
मुन्ना मजा आउँछ। सो अब चाहिँ हामी घर फिर्ता हुँदैछ। So right now we are in the station of Siliguri है। र गाइज, 3 बजी चाहिँ ट्रेन रहेछ। हामी सोचेको थियो ट्रेनमा भयो भने जाने, 3 बजी ट्रेन रहेछ। अन्त अहिले पनि ट्रेन रहेछ, तर त्यसको लागि चाहिँ हामीले पहिला नै टिकट काट्नुपर्ने रहेछ। त्यो चाहिँ हामीले गरेन, त्यो चाहिँ हामीले गल्ती गऱ्यो, नत्र हामी जानु पाउँथ्यो होला न। सो अब चाहिँ 3 बजी मात्रै रहेछ, बट हामी चाहिँ होइन अब त उयसमै जाने भनेको, अब बसमै जाने भनेको, ट्रेनमा चाहिँ मिल्दैन, ढिलो हुन्छ अब। त्यही लागि अब चाहिँ पेट पूजा गर्ने, भोक पुरा लाग्यो। फिलहाल चाहिँ हामी यहाँ स्टेसनको छेउमा एउटा होटलमा रोकेको छ। अनि यहाँ मर्निङको अब ब्रेकफास्ट खाने, अन्त त्यसपछि चाहिँ बसमा चढ्ने, अन्त अल्टी सिधा घर लाग्ने।
त्यसलाई लाग्छ होला है।
कपालहरू पनि भिजेर बर्बाद भइसक्यो। खाना खाएर चाहिँ अब बसमा नै चल्ती भने गइहाल्ने मतलब घर।
लाग्छ।
अनि हामीले अहिले फाइनली है बसको टिकट काटिहालेको छ। 1 आवरको बाद हाम्रो बस छ। अनि हामी लाग्दैन हाँसीमारासम्मको काटेको छ हामीले टिकट। अब चाहिँ हामी यहाँ तल फेरि बसको तल उत्रेको छ। के सामान लिनु यहाँ जङ्सनको यहाँ छेउमा हो। अब हामी के के बाटोमा खानु लागि त चाहियो नि है, त्यही लिइरहेको छ।
चाहियो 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 चाहियो।
हो नि। सो गाइज, अब फाइनली होइन हाम्रो बस पनि स्टार्ट भइसकेको छ। मैले अहिले चाहिँ अब हामी घर गएको। सो हाम्रो सिलगढीको भ्लग्स है, जुन चाहिँ म्याराथनको भ्लग्स चाहिँ यतिमै हामी एन्ड गरिदिइहाल्यौँ ल है। निन्द्राले ऊ झ्याप्पै भइसक्यो। सो यतिकै भन्दै bye guys and see you in the next vlogs है। लाइक म पनि पुरा थाकिसकेको छु है, अनि अब सुत्छु। See you in the next vlog direct. Bye bye. And those who are new to my channel, don't forget to subscribe my channel, like and give a comment है। Bye bye.